यो वर्ष हिउँदयाम मध्य अवस्थामा आइपुग्दा समेत पानी परेन। एक हिसाबले भन्ने हो भने त हिउँद पुरै सुक्खा भयो। तर काठमाडौँको बबरमहलमा भने आकाशे पानी नपरे पनि बुधबार दिउँसो भने बाढी नै आयो। बाढी आउनुको कारण बन्यो काठमाडौँवासीलाई तिर्खा मेट्ने उद्देश्यसहित सिन्धुपाल्चोकबाट काठमाडौँ ल्याइएको मेलम्ची खानेपानी आयोजनाको पानी। मेलम्ची खानेपानी आयोजनाको मुख्य पाइप फुटेपछि बबरमहल आसपासमा रहेका सरकारी कार्यालय नै डुबानमा परे। देशकै मुख्य प्रशासनिक केन्द्र सिंहदरबारकै आडमै रहेको विशेष अदालतको सुनवाई नै रोक्नुपर्ने अवस्था बन्यो। विशेष अदालतको पहिलो तला त डुबानमै पर्यो। पाइप फुटेपछि विशेष अदालत परिसरमा भेल पस्यो भने अदालतमा सुनवाई मात्रै प्रभावित भएन, कर्मचारी र सेवाग्राहीलाई प्रहरीले उद्धार गर्नुपर्ने अवस्था समेत बन्यो। त्यसबाहेक काठमाडौँ जिल्लामा समेत मेलम्चीको बाढी पस्यो। यता बबरमहलबाट नजिकै रहेको देशको सबैभन्दा ठूलो प्रसुति अस्पतालमा समेत बाढी पस्ने डर दिनभर कायमै रह्यो। बाढी र भेलका कारण बबरमहल क्षेत्रमा रहेका सरकारी कार्यालय डुबानमा पर्दा त्यस क्षेत्रका स्थानीय बासिन्दाको घर समेत डुबानमा परेको थियो। पाइप फुटेपछि जलमग्न भएको स्थानमा सडक भाँसिएको छ। बुधबार दिउँसो पाइप फुटेपछि पानी निस्किएको ठाउँमा सडक भाँसिएको हो। सडक भाँसिएपछि उक्त क्षेत्रमा सवारी साधन आवतजावतमा रोक लगाइएको छ। मेलम्ची खानेपानी परियोजना कार्यान्वयन इकाइका अनुसार नेपाल विद्युत प्राधिकरणले बिजुलीको तार भूमिगत गर्ने क्रममा मेलम्चीको पाइप फुटेको दावी गरेको छ। सडक डिभिजन कार्यालय काठमाडौँले समेत प्राधिकरणले डिलिङ गर्दा नै पाइप फुटेपछि जलमग्न भएको बताइएको छ।